GMM talk YouTube channel हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विश्वासीहरूलाई म राजु सुन्दासको तर्फबाट हृदयदेखि जय मसीह भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा यो पोडकास्ट मैले इटरीको स्काई होटेलबाट प्रसारण गरिरहेको छु। आजको यो विशेष पोडकास्ट विशेष गरी जेनजी आन्दोलनमा शहीद हुनुभएका महान शहीदहरूप्रति समर्पित गरेर हामी प्रसारण गर्दैछौँ। यो कार्यक्रम प्रसारण गर्दै गर्दा आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूको स्वास्थ्य शीघ्र लाभको लागि प्रार्थना पनि हामी गरिरहेका छौँ। र हाम्रो बिचमा आज शहीद परिवारकै एकजना आफन्त यो पोडकास्टमा आफ्नो अनुभवहरू बताउन उपस्थित भइसक्नु भएको हुनुहुन्छ। उहाँ हुनुहुन्छ टिकाराम श्रेष्ठज्यू। टिकाराम श्रेष्ठज्यू, मेरो यो पोडकास्टमा तपाईँलाई हृदयदेखि स्वागत छ। तपाईँको आफ्नो परिचय बताइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, आदरणीय गुरुबालाई धन्यवाद छ। सर्वप्रथम त पहिले म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज मलाई पोडकास्टमा चाहिँ सहभागी हुनु तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी मेरो नाम हो टिकाबहादुर श्रेष्ठ। जेनजी आन्दोलनमा शहीद भएका मेरो भाइ झगडबहादुर श्रेष्ठको चाहिँ छोरो अभिषेक श्रेष्ठको चाहिँ 23 गतेको उसको चाहिँ स्पट डेथ भएको कारणले मैले हरेक कुरा त्यसमा भोग्नु परेको हजुरको सामु राख्न चाहन्छु। यथार्थ कुरा के भन्न चाहन्छु भने हजुरहरूलाई धेरै पीडाको त्यो दिन मैले भोग्नु पर्यो।
तपाईँको भतिज पहिलो दिनै शहीद हुनुभयो।
पहिलो दिनै शहीद भएको
भतिजको नाम?
अभिषेक श्रेष्ठ।
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 22 वर्षको हुनुहुन्थ्यो।
कसरी उहाँको त्यो दुर्घटना हुन पुग्यो?
विशेष गरी दुईजना अभिषेक श्रेष्ठ दाजुभाइ नै त्यो जेनजी आन्दोलनको के अरे बेलामा उहाँहरू जानुभएको थियो। उहाँहरू उभिरहेको ठाउँमा 81 गोली चल्ने गोली चलेछ। उसलाई पनि थाहा भएन कि मलाई गोली हानेर पनि थाहा भएन। 81 उभिरहेको ठाउँमा अर्को भाइ चाहिँ अब आन्दोलन भएपछि अलिकति हफडाधफडी भएपछि ऊ भागेछ, उसले चाहिँ अब हेरेछ, त्यस्तो केही पनि अप्ठ्यारो महसुस भएनछ। अनि उभिरहेको ठाउँमा 81 उसले गोली हानेपछि तपाईँको यहाँ नाकमा लागेको छ, नाकमा लागेर गोली चाहिँ एकैचोटि पछाडिदेखि निस्केको छ, ऊ पक्लक्क ढलेको छ। त्यहाँ अब देख्ने मान्छेहरूले भन्छन्, यथार्थ देख्ने मान्छेले भन्छन् त्यहीँनिर उसको डेथ भइसकेको थियो। र पनि एउटा हाम्रो त्यहाँनिर पुलिस प्रशासनै हो चाहे जोसुकै भए पनि उहाँ एउटा समाजसेवी मान्छे हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो घोपा बिपी घोपामा चाहिँ लगेर चाहिँ उसको ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ मृत्यु भयो भन्ने कुरा जानेको छु। तर स्पष्ट चाहिँ यहाँ चाहिँ यहीँ डेथ भएको रहेछ, on the spot.
भनेपछि on the spot, जुन ठाउँमा उहाँ आन्दोलन गरिराख्नु भएको थियो त्यो आन्दोलनकै क्रममा उहाँको अन the spot death भयो।
हजुर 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 हजुर
तर उपचारको लागि अस्पतालमा लिएर जाने क्रममा चाहिँ मृत्यु भयो भन्ने कुरो तपाईँले थाहा पाउनुभयो।
थाहा पाएँ मैले।
अब मृत्यु भएको कति घन्टापछि तपाईँले थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो? को मार्फत थाहा पाउनुभयो?
त्यहाँनिर तपाईँको सुरुमा त अब म एकजना साथीले मलाई भन्यो मेरो छेउमै एकजना भाइलाई त गोली हानेर मार्यो भनेर भन्यो। मैले भने त्यस्तो ठाउँमा सायद जानु हुँदैन थियो, गइहालेछ, अब को होला नि बिचरा, के हुन्छ कस्तो हुन्छ भन्ने एउटा मनमा भयो, खुल्दुली भयो। त्यहाँबाट म के अरे घरमा खाना खान आएको थिएँ। खाना खान आउँदा छोरो आइपुगेको थियो, बाबा यहाँ त असुर ग्यास र के अरे असुर ग्यासले हेर्नै नसक्ने भएर हामीले दोकान बन्द गरेर आयौँ। त्यहाँ एउटा मेरो भाइ, मेरो छोरो चाहिँ त्यहाँ जब गर्थ्यो, त्यहाँ ठ्याक्कै सेन्ट्रल मलको ब्याक यता वल्लोपट्टि घरमा। अनि ऊ चाहिँ थपक्कसँग घरमा आएपछि बाबा तपाईँ नजानुहोस् घरमा, के अरे घरमा आएपछि बाबा तपाईँ नजानु, एकदम उहाँ चाहिँ अब द्वन्द्व भइरहेछ, केही पनि हुनसक्छ भनेर भन्यो। अनि फेरि मैले पनि भनेँ अब किनकि मलाई त्यस्तो लाग्छ कि हामीले त्यस्तो ठाउँमा जानु हुँदैन भन्ने मलाई लाग्थ्यो। अनि मैले छोरालाई जिस्केर भने होइन छोरा म गएपछि त त्यहाँ आन्दोलन साम्य हुन्छ भनेर भने, तर म चोकमा गइनँ। एकपल्ट एउटा बहिनीले भन्यो त्यो चोकसम्म जाउँ भन्दाखेरि त्यतिखेर पनि के अरे तपाईँको भागदौड मचिरहेको थियो। त्यही भएर मैले सफारी हतार म सफारी कुदाउँछु, सफारीमा एकजना पेसेन्जरले जाँदाखेरि उसले भन्यो बहिनी त्यहाँ दाजु त्यहाँ पुऱ्याइदिनु भन्दाखेरि म त्यहाँ फर्केर म गइनँ। अनि फेरि यता आएँ म, अनि एउटा भाइले भन्यो दाजु त्यहाँ त स्पोर्ट डेट एउटा अभिषेक एउटा भाइको त डेट भयो भनेर भन्यो। मैले भने त्यस्तो ठाउँमा जानु हुन्थेन भाइ, अब के गर्नु गइहालेछ, अब त्यसको बाबामालाई कति पीडा होला भनेर भने। अनि समथिङ त्यहाँनिर गोली चलेको भनेको मान्छेले भनाइमा चाहिँ मान्छेको भनाइमा चाहिँ 4 बजे 5 बजेको समथिङ त्यस्तो भएको रहेछ। अनि मलाई 7:30 बजे फोन आयो। हुन त उसँग गएको भाइले भनौँ अङ्कल मलाई 1000 रुपियाँ दिनु म घर जान्छु भनेर भन्यो। किनकि मेरो स्ट्रिक्टली के छ भनेदेखि जति मेरो दाजुभाइको छोराछोरी चाहे मेरो छोराछोरी त्यस्तो ठाउँमा नजाओस् भन्ने मेरो एउटा धारणा होइन। वास्तविकमा बाबाले कसैले पनि त्यस्तो ठाउँमा जा भन्दैन। अनि मैले एउटा स्ट्रिक्टली गरेको छु, मेरो दाजुभाइको छोराछोरी भयो, मेरो आफ्नो छोराछोरी हो, टाइम टेबलमा जाने आउने खाने बस्ने आफ्नो ट्र्याक हुन्छ। त्योभन्दा अवधि म कुनै पनि कुरालाई म स्वीकार्दिनँ। अब बाबा हो, बाबु भएपछि यसलाई हामीले छोराछोरीलाई एउटा सिस्टममा हिँडाउनुपर्छ, सिस्टममा हिँडेको छोराछोरी होइन। अनि उसले आएर मलाई भन्न सकेन, बाबा अङ्कल अभिषेकको डेट भयो, मलाई भन्न सकेन। अभिषेकलाई त धरान लगेको छ भन्दै सुन्दै थियो, के भएको थियो नानी भनेको थिएँ मैले। उसले भन्यो अङ्कल एक्सिडेन्ट भएको थियो भनेर भनौँ। अब एक्सिडेन्टको कुरा त साधारण कुरा हो, भइहाल्छ। अब कस्तो एक्सिडेन्ट भयो के भएको थियो, बाइकमा गएको थियो होला, साधारण कुरा भएको होला, सामान्य कुरा भने मैले त्यो वास्ता गरिनँ। अनि त्यहाँबाट म घर आएँ। घर आएपछि एकजना हाम्रो घरमा अगाडि एकजना 105 वर्षको आमाको मृत्यु भएको थियो। उहाँ चाहिँ अब गुरुङ समुदायको हुनुहुन्छ। उहाँ 5जनाले भन्नुभयो मलाई हस्पिटल पुऱ्याइदिनु, एकाएर घरसम्म पुऱ्याइदिनु भन्नुभयो चोकमा। अनि जाने क्रममा मेरो सफारीमा जानु आँट्नु भएको थियो, मेरो सफारीको लाइट चाहिँ बिग्रिदियो। मैले सोचेँ अब त्यता जानु बेस होइन रहेछ, सायद त्यहाँनिर केही न केही छ होला भनेर सोचेँ। तर वास्तवमा मेरो अब घरमा घटना भइसकेको रहेछ, त्यही भएर मलाई चाहिँ तुरन्त फर्केर म यता आउनु पऱ्यो। अनि छोरीले रुँदै भन्यो अङ्कल अङ्कल बिजोग भयो भन्नु, के भयो नानी भनेको त अभिषेक त गोली हानेर मार्दैछ भनेर भन्यो। अनि त्यहाँबाट म समथिङ तपाईँको 9:30 बज्यो यताउता गर्दाखेरि, किन मसँग साधन थिएन, हजुर 9:30 बजेको थियो।
रातिको 9:30।
अनि एकजना साथीलाई भने सर मेरो त छोरीलाई गोली हानेर मार्दैछ नेपाल प्रहरीले, के गर्नु सर जाउँ न भनेको। ए सर म यस्तो बेलामा जानुपर्छ भनेर उहाँ हाम्रो प्रदीप श्रेष्ठ हुनुहुन्छ मेरो छिमेकी, उहाँले मलाई फेरि अनि त्यहाँबाट घोपा लिएर जानुभयो। अनि सबै गएर हेर्दाखेरि बिचराको अब कस्तो हुन्छ भने तपाईँको दुःख लाग्दो कुरो हो नि त होइन। अब आउँथ्यो जे जस्तो भए पनि घरमा मिठो मसिनो खान्थ्यो। अनि ठुलो बाबा आएँ म गएँ म भन्थ्यो। अनि ल बाबु ठिक छ राम्रोसँगले काम गर भनेर भनेको थिएँ। उसको शनिबारको फ्लाइट थियो, शुक्रबार उसलाई डेट गरिदियो। 22 गतेको फ्लाइट रहेछ, 23 गते उसको मृत्यु भयो होइन। शनिबारको साउदीको फ्लाइट थियो। अनि मम्मीले भनेको रहेछ छोरा त किन आएको आइज न भनेर भनेको रहेछ। होइन मम्मी म आज आएन, भोलि चाहिँ पक्का आउँछु भनेर, तर आज उसले घर पुग्नु पाएन। अनि म त्यहाँ गएँ। त्यहाँ गएपछि अब एउटा विश्वासी भएको नाताले मैले प्रार्थना गरेँ, हे प्रभु तपाईँको कति दिनले मरेको लाजरस त जिउँदो भएको थियो भनेदेखि अब म त एउटा अबुझ मान्छे हो, भरिसके मेरो छोरो उठ्देखि हुन्थ्यो भन्ने मैले एउटा परमेश्वरसँग प्रार्थना गरेँ। तर त्यो असम्भव भयो, किनकि सबै कुरा सम्भव छ तर कतिपय कुराहरू परमेश्वरले पनि त्यो कुरालाई परमेश्वरको इच्छाअनुसार त भएको कुरा जस्तो लाग्छ मलाई पनि। किनकि बाइबलमा लेखेको छ एक दिन धेरै समस्याहरू आउनेछ छोराछोरी, तिमीहरू आफै बाटो हो, बुझ र आफूले आफूलाई चिन, कसरी के गर्नुपर्छ कसरी के नगर्नुपर्ने भन्ने कुरा तिमीहरूले बुझ भनेर बाइबलमा लेखेको छ। त्यो कुरा मैले धेरै मनन गरेँ। गुरुबालाई फोन गरेँ मैले, अनि गुरुबा यस्तो यस्तो भएछ भनेर भने। अनि गुरुबाले भन्नु ठिक छ म प्रार्थना गरिदिन्छु जाऊ न भन्नुभयो। अनि मलाई धेरै पीडा भयो त्यतिखेर, आफैले एक्लै अब त्यहाँ लास मर्ची भन्दो रहेछ त्यहाँनिर, अनि त्यसमा हाल्नुपर्ने हो, अनि कोही पनि त्यसमा भएनन्। अब हजुर आफैले लास उचालेर चाहिँ मैले त्यो आइसमा हालेँ मिसिरीमा।
आफैले लास उचालेर हाल्नुभयो मेसिन।
अनि मलाई कस्तो फिल भयो, अब त्यसै त अब जाडो हुन्छ, अब मरेको जस्तो लागेन क्या मलाई, अब त्यो छोरालाई कसरी हाल्नु त्यहाँभित्र। अनि एकदम स्थिर भएर प्रभु अब तपाईँ जानुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, किनकि हामी त अन्जान छौँ, अन्जान व्यक्ति छौँ, हामीलाई थाहा छैन यो विषयमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरो, सबै कुरो तपाईँलाई थाहा छ, सबै कुरो म तपाईँलाई छोड्नेछु भनेर भने। त्यहाँबाट मलाई अनि पुलिसले भन्यो तपाईँको यो छोराको मोबाइल पैसा रहेछ त्यो लानु भनेर भन्यो। अनि मैले लिन मलाई अलिकति गाह्रो भयो। अनि उसको भाइ, सानो भाइ थियो समीर श्रेष्ठ, बाबु तिमी यो बोक भनेर भने। अन्त बोकेर हामी आयौँ। आएपछि अनि मलाई एकदम निराश भएँ। आएको ठिक्क घरमा पनि आइपुग्नु, एकजना एकदम सिकिस्ती बिरामी हुनुभयो उहाँ। अनि म सुतेको मात्रै थिएँ, निदाउन आँटेको थिएँ। अनि त्यहाँबाट दाजु दाजु आउनुहोस् न, मेरो त सासु आमा एकदम बिरामी हुनुभयो, हस्पिटल लगिदिनु भनेर भन्नुभयो। अनि सुत्नु ठुलो कुरो होइन जस्तो लाग्यो मलाई त्यतिखेर। आज मलाई परीक्षा लिनुभएको छ परमेश्वरले। एउटा छोरो गुमाएको छु, दोस्रो किन गुमाउने हामीले, चाहे मेरो आमा चाहे बा होस् अथवा छरछिमेकी होस्, मैले त्यो कर्तव्य निभाउनुपर्छ भनेर
भनेपछि तपाईँलाई छोराको त्यत्रो ठुलो पीडाको बिचमा पनि अनिदो हुँदाहुँदै पनि तपाईँले चाहिँ म अर्को पीडामा परेको मान्छेलाई सहयोग गर्छु भनेर तपाईँ चाहिँ त्यो आमालाई अस्पताल लिएर जानुभयो।
सहयोग गर्नु। हजुर हजुर।
कहाँ लिएर जानुभयो?
हाम्रो यहाँ जस्तै इटहरीमै पर्छ हाम्रो सानवी हस्पिटल छ, त्यहाँनिर उहाँ बहिनीले भन्नुभयो मलाई त्यहाँ लगिदिनु न, एकदम मेरो चाहिँ पेट दुखिरहेछ, म सहन सकेको छुइनँ भन्नुभयो। सायद अबुझ थिएँ भनेदेखि त मलाई निन्द्रा लागिरहेछ, म जान्न भन्थेँ होला, अर्काको दुःख नदेख्ने भएदेखि म अरूको दुःख हेर्न सक्दिनँ क्या म, बरु आफ्नो म हरेक कुरा दिएर। परमेश्वरले भन्नुभएको छ आवश्यकता परेपछि लुगा खोलेर पनि दियो भनेको छ नि, यो तिमीहरूले लगाएको वस्त्र छ त्यो पनि खोलेर दियो भन्नुभएको छ। म त्यो व्यक्ति हो। आज मैले धेरै कुराहरू मैले परमेश्वरमा पाएको छु। हाम्रो आदरणीय गुरुबा हुनुहुन्छ, उहाँले मलाई धेरै हौसला, धेरै बल, धेरै शक्ति मागिदिनु भएको छ। मैले धेरै कुरामा आजमाएँ पनि। अलिकति म बाहिर जान मिल्छ?
मिल्छ।
मलाई अब मेरा आमा एकदम गम्भीर बिरामी कोरोनाले भन्नुभएको थियो। मसँग जति थियो मैले लगानी सबै लगाएँ, मसँग त्यहाँ भने केही पनि थिएन। म त्यतिखेर हिन्दू धर्म मान्थेँ। अनि मेरो अन्तिम विकल्प मलाई के भयो भनेदेखि संसारमा सबैभन्दा ठुलो कुरो मेरो लागि मम्मी हो भनेर सोच्थेँ मैले। वास्तविकमा हो पनि, किनकि जन्मदिन आमालाई हामीले त्यति सजिलै हामी बिर्सिन सक्दो रहेछौँ। म कसरी कुरा कराएर मैले गुरुबालाई फोन गरेँ, गुरुबा प्लिज आउनुहोस् न, मेरो आमालाई जिउँदो बनाइदिनुहोस्, म सहन सक्दिनँ।
कोरोनाको बेलामा बित्नुभयो।
हजुर हजुर एकदम। अनि त्यस पछाडि धेरै बिरामी हुनुभयो, धेरै बिरामी हुनुभयो। अनि त्यहाँबाट मलाई मेरो दाजु हुनुहुन्छ, विश्वासी काठमाडौँमै हुनुहुन्छ, हेमकोन श्रेष्ठ, हाम्रो गुरुबालाई चिन्जान गराइसकेको छु, हजुरले पनि चिन्नु सक्नुहुन्छ। हेमकोन श्रेष्ठ हाम्रो चाहिँ तपाईँको यो बौद्धमा चाहिँ ठुलो चर्च छ त्यहाँनिर। म पहिला विश्वासी नहुँदा त्यहाँ गइरहेको थिएँ। तर त्यो दिनको दिनहरू मैले धेरै मिस्टेक गरेको जस्तो लाग्छ। त्यहाँ जान पाउनु भनेको चाहिँ हामीलाई धेरै गौरवको कुरा हो। तर मलाई चाहिँ कतिखेर निस्किन्छ त्यो एउटा परमेश्वरको इच्छा बिना हुँदैन भन्ने कुरा फिल भयो। म एकदम घमण्डी थिएँ हिजोको दिनमा, तर मैले कसैले पनि त्यस्तो नमिठो वचन र नराम्रो काम गरिनँ, तर आफूमा घमण्डी थियो मसँग। अनि म त्यो रात आमा एकदम सिकिस्त बिरामी भयो, कुनै पनि त्यहाँनिर विकल्प मैले देखिनँ। अनि मैले भने, हे भगवान्, सबैको आमा बाउ मरेका छन्, मेरो आमा मर्नु ठुलो कुरो होइन, तर थपक्कसँगले यो तडपेर म हेर्न सक्दिनँ मेरो आमालाई भनेर भने। केही सुनाइ भएन, एकान्त दोकान मैदान भयो, कसैले पनि सुनेन। एकदम रुवाबासी जस्तो मस्तो भएछ घरमा। बुवा आफ्नै फिल्डमा हुनुहुन्थ्यो, श्रीमती आफ्नै फिल्डमा, आफन्त आफ्नै फिल्डमा। म त्यतिखेर साँच्चै हो भनेदेखि मलाई डर भने कसैको पनि लाग्दैन। आजसम्म मैले कसैमा डराएको छुइनँ। झन् म त अहिले परमेश्वरको जन हो कि म त झन् डर त मलाई छँदै छैन। स्पष्ट कुरा भन्न चाहँदाखेरि, भन्नु पाउँदाखेरि मैले भन्न चाहन्छु, त्यतिखेर मैले सोचेको थिएँ कि घरभर पुरा फोडेर भए पनि म मेरो आमालाई बचाउँ भन्ने मेरो सोच थियो क्या। तर त्यो दिन आएन मलाई परमेश्वर आउनुभयो। दाइले भन्नुभयो, ए बा मूर्ख, कति त मूर्ख भन्छस् भाइ, एकपल्ट तेरो आमाको लागि गर्न, मलाई होइन, तेरो लागि होइन, आमाको लागि गर, प्रार्थना गर भनेर भनौँ। मैले भने मेरो आमालाई म जे पनि गर्न तयार छु, म चर्च गएको मान्छे हो, म भन्नु आए पनि नभए पनि म प्रार्थना गर्छु भनेर, हे प्रभु म अरू कुरो केही जान्दिनँ, एकदम घमण्डी छोरो तपाईँको, मेरो आमा जसरी पनि तपाईँलाई चङ्गाइ गरिदिनुहोस्, छुटकारा दिनुहोस् भनेको थिएँ। 4-5 दिनदेखिको तपाईँको हप्ता दिन जस्तो भएको थियो, पेट फुलेर यस्तो फुट्न आँटेको थियो, बेलुन जस्तो फुटेर। अनि त्यति मात्रै भनेको थिएँ, हे प्रभु मेरो आमालाई कसरी हुन्छ तपाईँले यो बार छुटकारा दिनुहोस् भनेर प्रभुलाई मैले प्रार्थना गरेँ। 10 मिनटभित्र जस्तो कस्तो आमा हामी जस्तो आमेन भनेर त्यहाँबाट मैले भने, चङ्गाइ हुनुभयो, यति राम्रो चङ्गाइ हुनुभयो कि हामी जस्तो भन्नुभयो क्या। मुटुको समस्या थियो, हर्टको, यति ठुलो हर्टको समस्या, 17-18 एमएमको पथरिया, एजको हिसाबले अपरेसन गर्नु पाउँदैन भन्नुहुन्छ डाक्टर साहबले। अब कति पीडा होला त्यसमा, कति सहनुभएको थियो। आया मरे आयामा तडपिने, कुनै दिन सुत्नु पनि पाइएन, हरेक समस्यासँग लड्दै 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 गयौँ। तर त्यो दिन हाम्रो सबै दुःख सुख हाम्रो हरेक कुरामा परमेश्वरले हामीलाई आशिष दिनुभयो। यति राम्रो चङ्गाइ हुनुभयो आमा कि गुरुबाले देख्नुभएको छ।
अहिले आमा कहाँ हुनुहुन्छ?
आमा आज बितेको 2 वर्ष भयो, 5 वर्ष 2.5 वर्ष भएको क्या।
ए अच्छा अच्छा, अन्त चङ्गाइ भएर
चङ्गाइ भएर अनि एकदम राम्रो भएर फेरि मम्मीले भन्नुभयो, मसँग बसेर गुरुबा मसँग बसेर खुसी हुने थियो बुवा आमा, अहिले पनि मसँग बुवा हुनुहुन्छ देख्नुभयो हजुरले होइन। म धेरै आधार गर्छु बुवालाई, सम्मान गर्छु आमालाई होइन, आधार सम्मान गर्थेँ। आमा भनेको के हो भन्ने कुरा मैले पहिल्यै सिकेको थिएँ, किनकि म एकजना साथीहरूसँग जाँदाखेरि बाउलाई पाता फर्काएर कुटिरहेको थियो, त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउने मान्छे आज मेरो बाबालाई म पर्दाखेरि, आज मेरो बुवा आमा वृद्ध हुँदाखेरि मैले बाहिर राख्ने मेरो उचित लागेन क्या। घर छ, घर नहुँदा पनि मैले यहाँ कोठा भाडामा भए पनि मेरो बुवा आमालाई राखेको थिएँ।
कति राम्रो।
हजुर, मलाई किनकि परमेश्वरले सिकाउनु भयो, आमा बाउको आदर नगर्ने छोरा हुँदैन।
भनेपछि तपाईँको भतिज जब शहीद हुनुभयो, तपाईँले त्यो खबर पाउनुभयो, भेट्न जानुभयो होइन?
हजुर हजुर हजुर
अनि यो खबर तपाईँले शहीदको आमा बुवा अरूहरूलाई कसरी सुनाउनु भयो? किनभने उहाँको बुवा त विदेशमा हुनुहुन्थ्यो, तपाईँले कसरी यो खबरलाई अरू अरूको ठाउँमा पुर्याउनु भयो?
हजुर, यस्तो भइदियो। त्यहाँनिर अब भाइको छोरो कान्छो पनि थियो नि त। अनि मलाई भन्नु सकेन मेरो छोरोले चाहिँ, भाइ दाइको छोरोले मलाई भन्नु सकेन, अङ्कलले कराउनुहुन्छ, त्यस ठाउँमा गयो भने कराउनुहुन्छ भनेर मलाई भन्नु सकेन। उसको दिदी हुनुहुन्थ्यो अस्मिता श्रेष्ठ। अनि त्यहाँबाट उसले भन्यो, अङ्कल अभिषेकको त डेट भइसक्यो अरे भनेर मलाई छोरीले सुनायो, दाइको छोरीले सुनाएको, छोरोहरूले सुनाएन मलाई। उनीहरूले किनकि डरायो, किनकि वास्तवमा डराउनुपर्छ नि त, आफूभन्दा आदर गर्ने मान्छेसँग डराउनुपर्छ क्या, डर भन्ने कुरो राख्नुपर्छ। कसरी डर राख्नुपर्छ भनेदेखि हरेक कुरामा डराउनु पनि हुँदैन, चाहिँदो कुरामा डराउनु, तर नचाहिँदो कुरामा डराउनुपर्छ नि। छोराले पनि मलाई सल्लाह दिनु सक्दैन, बा म विदेश जान्छु भन्दाखेरि मैले हट जानु हुँदैन भनेर करायो भनेदेखि उनी डराउँछ नि, त्यस्तो होइन। अनि छोरीले भन्यो अङ्कल यस्तो यस्तो भयो भनेपछि अनि मलाई बुवाले फोन गर्यो, दाजु अभिषेकको त डेट भएछ, अब म के गर्नु भनेर भन बुवाले। अनि मैले भने हेर तिमी त्यहाँ गयो तिमी झन् साह्रो भावुक हुन्छौ होइन, छोरोको लास देखेपछि राति उदी कहाँ के गर्ने, अहिले हामीसँग साधन पनि छैन, ठिकै छ म गएर आउँछु नानी, म त्यहाँबाट के कस्तो हुन्छ भोलि आएर म सबैलाई बताउने छु भनेर भने। अनि त्यहाँबाट भाइसँग पनि कुरा भयो, भाइले भन्नु जानु दाजु भनेर भनौँ, अनलाइनमा कुरा भयो होइन, अनि जानु भनेर भन्नु।
अभिषेकको बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ त?
अभिषेकको बुवा आएर अहिले घरमा हुनुहुन्छ।
ए, उहाँ तपाईँको यो घटना को जानकारी भएपछि विदेशबाट आउनु,
हजुर, विदेशबाट आउनुभयो, कम्पनीले छुट्टी दियो, कम्पनीसँग मैले सबै कुरा पठाइदिएँ उसलाई, यहाँ आवश्यकता पर्ने कुराहरू, उसको डेट भएको फोटो अनि त्यो जुन हस्पिटलबाट दिएको पेपर लगायत सबै कुराहरू चाहिँ इस्टिमेट गरेर चाहिँ उहाँलाई पठाइदिएको थिएँ। अनि कम्पनीले भनेछ अब ठिकै छ, यस्तो जनजीवी आन्दोलनमा चाहिँ शहीद भएको छोरालाई चाहिँ भेट्नुपर्छ भनेर कम्पनीले पठाइदिनु भएको छ। अनि आएर अहिले उसलाई 13 दिनसम्मको के अरे किरापति बसेर अब उनीहरूले मतलब अब भइसक्यो, 13 दिन भइसक्यो नि त, हिजो काम सिद्धियो, काम सिद्धेर अहिले घरमा बसिराख्नु भएको छ।
बुवा आफै बसिराख्नु भएको छ।
अब अन्यलमा हुनुहुन्छ, के गरौँ कसो गरौँ, कुनै पनि स्थानीय सरकार त थिएन। अनि म जब यहाँ आएपछि मैले धेरै भौतारिएँ, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ जस्तो लाग्यो। अब हामी त परमेश्वरको जन हो, तै पनि प्रभुमा विश्वास गरेको छु, र पनि एउटा आस्था त चाहिन्छ नि त भनेर इटरीमा चारैतिर म घुमेँ। अनि अब पुलिस प्रशासन पनि थिएन होइन। अब हाम्रो नेपालमा पार्टी सम्बन्धीको कुरा आउँछ, पार्टी सम्बन्धीको कुरा गर्दाखेरि धेरै अभिभावकहरूले मैले चिनेको थिएँ र मलाई धेरै ठुल्ठुलो मान्छेहरूले पनि चिन्नुहुन्थ्यो। उहाँहरूको कुनै पनि काम नभएको कारण उहाँसँग मैले जिज्ञासा राखिनँ, किनकि कामै हुँदैन नि कि उहाँसँग राखेर फाइदा छैन नि त। उहाँ ठुल्ठुलो नेताहरू हुन्छ, मन्त्रीहरू पनि हुन्छ, उहाँसँग पनि मैले त्यो कुरा राखिनँ। किन राखिनँ त्यसको कुरा सुनेको थिएन त्यो विषयमा। उहाँहरूले पनि गाली गलोज भइरहेको थियो, उहाँलाई त्यसो भन्दा झन् साह्रो हुँदैन भन्ने कुरा मैले सोचेँ। अनि त्यहाँबाट त्यही मेरो प्रदीप श्रेष्ठ भाइले चाहिँ जेनजीहरूले चाहिँ चिन्नुभएको रहेछ भाइ बहिनीहरूलाई, उहाँलाई मेरो घरमा बोलाउनु भयो।
जेनजीको सबैजना मानिसहरू आउनु,
जेनजीको भाइ बहिनीहरू आउनुभयो, पत्रकार तपाईँको विराट पत्रिका अनि 24 न्युजले चाहिँ आउनुभयो, अरू अन्य पत्रकारहरू आउनुभयो। उहाँसँग मैले चाहिँ अनि यसरी नै मैले मनको कुरा राखेँ, त्यहाँबाट सबै कुरा सुनाइ भयो।
आफ्नो मनको कुरा राख्नु,
अभिषेकको बारेमा के अरे धेरै जिज्ञासा भएको थिएन, कसैले पनि जानकारी गराएको थिएन। अनि मैले सोचेँ म एउटा ठुलो बाबु भएको नाताले मैले पक्कै पनि केही न केही अगाडि आवाज उठाउनै पर्छ भनेर म अगाडि गएँ। त्यस पछाडि अनि सबैजना आउनुभयो। आज स्थानीय सरकार आदरणीय हाम्रा नागरिक समाजका जति पनि अगुवाहरू हुनुहुन्थ्यो, जसरी हाम्रो यहाँ हाम्रो उत्सव होटलको मालिक, जस्तै हाम्रो सेन्ट्रल मलको मालिक लगायत सम्पूर्ण अभिभावकहरू आउनुभयो घरमा। म धेरै त्यहाँबाट चाहिँ उत्साह भएँ, खुसी भएँ। अब चाहिँ पक्कै पनि अभिषेकले न्याय पाउँछ भन्ने भयो, किनकि यहाँ धेरै ठुलो मान्छेहरू आउनुभएको थियो। मेरो लागि ठुलो मान्छेहरू उहाँहरू एकदम अभिभावक एउटा जान्ने बुझ्ने मान्छेको समाज सोच बुझ्ने, हरेकको दुःखहरू बुझ्ने उहाँहरू आउनुभयो, अभिभावक आउनुभयो र उहाँले धेरै ठुलो भूमिका निभाइदिनु भयो यो विषयमा। गोपामा जाने, लास कसरी ल्याउने, कसरी उसलाई चाहिँ सजगज गर्ने र कसरी सम्मान दिने भन्ने कुरामा चाहिँ उहाँले हरेक खर्च चाहिँ उहाँले उठाइदिनु भयो। हाम्रो नागरिक समाजको चाहिँ
त्यो नागरिक समाजको मानिसहरूले कति जति पैसा उठाइदिनु होला?
उहाँले एक रुपियाँ पैसा पनि हामीले तनखा दिनु भएन। तपाईँले कुनै चिजको फिक्री गर्न नगर्नुहोस्, तपाईँको यहाँदेखि सब लाने उहाँ तपाईँको सबै तपाईँको हाम्रो यहाँ चाहिँ बुढी खोला भन्ने छ सब के अरे त्यहाँ चाहिँ त्यहाँ लगेर जति पनि काचिरे गर्नुपर्ने हरेक कुराहरूमा चाहिँ तपाईँले कुनै कुरा फिक्री गर्नु पर्दैन भनेर उहाँसँग
जेनजी समूहका भाइ बहिनीहरू प्लस समाजका नागरिकहरूले सम्पूर्ण रुपियाँ पैसाको जिम्मा लिनुभयो।
समूहका भाइ बहिनीहरू समाजका नागरिकहरूले चाहिँ बन्दोबस्त गरे। हजुर
त्यो हाम्रो के अरे महान शहीद अभिषेकको मृत्यु यात्रामा कति हजार मानिसहरू को चाहिँ भेला भएको थियो?
हजुर। अब त्यहाँ तथ्याङ्क म आफ्नै पीडामा थिएँ त्यतिखेर। म एकदम लासहरूलाई चाहिँ बुझाएर उहाँ पोस्टमर्टम गराएर पोस्टमार्टम गरेँ, फोटो भिडियो एक्सरे गर्नु पऱ्यो, हरेक कुरा गर्ने म आफै थिएँ, अगुवा अरू कोही पनि हुन थियो, मसँग भाइ थियो। अब वास्तविकमा त्यहाँ किनकि पुलिस रिपोर्ट नमिलेसम्म हामी चाहिँ जानु हुँदैन भने, तर उहाँहरूले चाहिँ अब धेरै सहयोग गर्नुभयो, ठुल्ठुलो मान्छेहरूसँग कुराकानी गरेर। ठुलो मान्छे गएपछि उहाँले अब हाम्रो हरेक कुरा गर्नै पर्ने, हामीले केही पनि गर्नु पर्ने, उहाँनिर गएपछि उहाँले हरेक कुरामा चाहिँ सहज गराइदिनु भयो, केही पनि बोल्नु परेन। अब हजुर को हो, फल्ना हो, ढिस्का हो भन्ने कुरा, बाबा, ठुलो बाबा, मम्मी जानुभएको थियो, मम्मी भन्ने कुराकानी गरौँ। त्यहाँबाट हामीलाई चाहिँ उहाँले सहज दहज गरेर सब त्यहाँको जति पनि उहाँहरूले गर्नुपर्ने कर्तव्यहरूलाई चाहिँ पुरा गरेर नेपाल सरकारलाई चाहिँ चाहिने आवश्यकता कुराहरू होइन, रिपोर्टहरू, उहाँ भाइको फोटोहरू, पोस्टमार्टमको जति पनि रिपोर्ट चाहिने सामग्रीहरू उहाँले चाहिँ सबै तथ्याङ्कहरू चाहिँ राखेर चाहिँ उहाँले चाहिँ मलाई लास जिम्मा दिनुभयो। त्यहाँबाट लास ल्याएँ। लास ल्याएपछि त्यहाँ भएको उसको मम्मी बाबाले भन्यो घर लानुपर्छ एकपल्ट भने। पहिला के भएको थियो भनेदेखि समयको हिसाबले चल्नुपर्छ, हामीले अबुझ हुनु हुँदैन, बुझी बुझी अबुझ हुने चाहिँ ठुलो मिस्टेक जस्तो लाग्छ। अब हिजो तपाईँको जेनजी आन्दोलन गर्ने भाइ बहिनीहरूले नि यो सबै तोडफोड गरेको जस्तो लाग्छ मेरो महसुस है, मेरो व्यक्तिगत महसुस। म त्यो कसैलाई पनि औँलाउन चाहन्न, कसैलाई भन्न चाहन्न। अब धेरै यहाँ जनधनको क्षति भएको छ, त्यो विषयमा केही पनि बोल्न चाहन्न। अब जस्तै त्यहाँनिर लिएर जाँदाखेरि दुईवटा लास थियो, एकैचोटि लिएर आउने सबै कुरा एकैचोटि प्रक्रिया पुरा गरेर लिएर आएको। बिचरा त्यो भाइको त झन् 2 दिनसम्म लासको पत्तै लागेन। म गएर चाहिँ भित्र हालेँ, मैले हालेको त्यो पनि। अनि आउने बेलामा मैले सबै कुरा त्यसको प्रक्रिया मैले मिलाइदिएँ। अनि सबै कुरा गरेर चाहिँ दुईवटा लास लिएर आएपछि अब उसको घर नलाने, उसको सानो छोराछोरी छ, घरमा लगेर के गर्ने भन्ने कुरा आयो। त्यहाँबाट फेरि पछि उनीहरूले के भन्यो भने ठिकै छ नि त, एकपल्ट घर लैजाउँ भनेको। नभए एउटा लास त्यहाँ राख्दाखेरि एउटा लास घर लाँदाखेरि समथिङ तपाईँको 1 घन्टाको भिन्नता हुन्थ्यो। त्यहाँ अब कतिपय मान्छेहरू अबुझ पनि आउँछन् त्यहाँनिर, किनकि हाम्रो देशमा अबुझ छ, माफ गर्नु होला सबैजनाले, किनकि अबुझ भन्दा कतिपय अबुझ म बुझ्ने भएको होइन, तर कतिपयले चाहिँ गलत फाइदा उठाउनुहुन्छ। भरे त्यहाँ कसैलाई पनि तोडफोड गर्दा कसैलाई पनि ज्यान धनको सुरक्षा त म दिन सक्दिनँ। मैले पनि त्यहाँ लिएर आएको छु, लिड गरेँ, मैले गरिरहेको थिएँ। सम्पूर्ण मेरो अग्रसर दाईहरूले चाहिँ मलाई लिड गरिराख्नु भएको थियो। अनि अब त्यो गर्दा गर्दै पनि कसैले अब थिचोमिचो गरिदियो, ढुङ्गा हानेर चाहिँ कसैको मृत्यु भइदियो भने गाह्रो हुन्छ भनेर चाहिँ मैले फेरि होइन ठिकै छ सदगज गरेर चाहिँ थपकसँगले चाहिँ हामीले दासोस गरेर लैजाउँला भन्ने सोचेको थिएँ। तर फेरि सबैले भन्यो आफ्नो घर लैजाउँ न त, किनकि त्यो घरबाट बिदा गर्दा झन् राम्रो हुन्छ भनेर उहाँहरूको सोच भयो। उहाँको सोचलाई मैले काट्न सकिनँ। त्यहाँबाट उहाँहरूले भन्नुभयो लाखौँ रुपियाँ खर्च गरेर एउटा ट्रक सजाएर चाहिँ एउटा तपाईँको सदगज गरेर भव्यताको साथमा गाजा बाजा बजाएर चाहिँ सम्मान गरेर ल्याउँला भन्ने सोच गरेको थिएँ। त त्यहाँ अब युवक भाइहरू पनि हुन्थ्यो होइन, त्यसरी हुँदैन। हाम्रो चाहिँ एउटा कास्ट हुन्छ, हाम्रो चाहिँ अब आफ्नो तरिकाले लानु मिल्छ। त्यसरी अब हरेक कुरामा चाहिँ छुइछात गर्नु हुँदैन। घरमा चाहिँ जे जस्तो पनि हिजोको दिनमा भए पनि आज सदगज गरेर चाहिँ लिएर जानु, घरबाट चाहिँ लिएर आएको त्यहाँनिर आफ्नो तरिकाले छुनु मिल्दैन भन्ने कुरामा चाहिँ त्यो लाखौँ रुपियाँको सजावटमा हामीले सजाउन सकिन्न, किनकि त्यहाँ उग्र रूप आउने भयो होइन, उग्र रूप आउने भयो। त्यही कारणले चाहिँ त्यहाँनिर हामीले राख्न सकिन्न, हामीले गाह्रो, किनकि मेरो छोरो त अब अथवा मेरो छोरो भन्दा मेरो भाइको छोरो मेरो छोरो हो, मेरो छोरो त यो शहीद भयो संसारमा होइन, तर अरूलाई किन त्यस्तो पीडा भोग्नु पर्यो? अनि अन्य पनि बाबाआमालाई रुनु त गाह्रो हुन्छ, त्योभन्दा सदगज भन्दा पनि बरु यसलाई चाहिँ त्यसरी नै लैजाउँला भन्ने चाहिँ निर्णय गऱ्यौँ। हुन त अब धेरैजना साथीहरू रिसाए, किनकि हामीले गरेको कुरा भएन भन्नुभयो। अब त्यो समयले दिएन हामीलाई। सबभन्दा ठुलो कुरो समयको परिस्थितिले हामीले चल्नुपर्छ, समयभन्दा बलियो त हामी छैनौँ नि त। त्यही भएर चाहिँ हामीले लगेर समथिङ तपाईँको अनगिन्तीमा त्यहाँनिर हजारौँ मान्छेहरू थिए होला त्यतिखेर, समथिङ तपाईँको 6:30 को करिब थियो बेलुकाको, र पनि कहाँबाट कसरी मिडिया मार्फतबाट चाहिँ हजारौँ मान्छेको, हजार 1500 मान्छेको चाहिँ भिडमा चाहिँ हामी लगेर उसलाई सदगज गरेर सम्मान दियौँ।
तपाईँको अहिले नेपाल सरकारले अभिषेकलाई शहीद घोषणा गरिसकेको छ है।
हजुर,
तपाईँको परिवारमा यसरी जेनजी आन्दोलनमा तपाईँको परिवारको सदस्य देशको लागि शहीद हुन्छ भनेर कहिले सोच्नु भएको थियो?
सोचेको थिएन, यो दिन आउँछ भने सोचेको थिएन नि।
अहिले त्यो हजारौँ मानिसहरूको बिचमा तपाईँको भतिजलाई सम्मान गरेर राष्ट्रले शहीद घोषणा गरेर होइन, त्यति धेरै मानिसको बिचमा सम्मानका साथ उहाँको मृत्यु सेवा पनि सुसम्पन्न भइसकेको छ होइन। अहिले तपाईँको व्यक्तिगत जीवन, अभिषेकको परिवारबाट चाहिँ कस्तो किसिमको माग तपाईँले राखिराख्नुभएको छ अथवा सम्पूर्ण जेनजी आन्दोलनको तर्फबाट तपाईँले कस्तो माग राखिराख्नु भएको छ?
धन्यवाद गुरुबालाई। फेरि पनि म भन्न चाहन्छु, विशेष गरी त अब मान्छेले मागेको कुरा सबै कुरा सम्पन्न हुँदैन, त्यो नहुने कुरा पनि माग्नु हुँदैन।
अब सम्पूर्ण मलाई हेरिराख्ने आदरणीय मेरा माननीयहरू, मुख्यमन्त्री, प्रधानमन्त्री, हरेक नेपालका जति पनि जेनजीका आन्दोलनका भाइहरू लगायत जति पनि अगुवा जनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि जेनजी आन्दोलन कसैले पनि नसोचेको कुराहरू चाहिँ आज भइरहेको छ। यो विषयमा धेरै आमा बुवाहरू चाहिँ आमा बुवाहरूको काख रित्तिएको छ र आज यो देशमा अशान्ति फैलिएको छ। मान्छेले धेरै यो चिजमा चाहिँ फाइदा लिइरहेका छन्। पहिलो कुरा त म के भन्न चाहन्छु भनेदेखि जति पनि आदरणीय मेरा अगुवाजन दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा चाहिँ आज यो जुन घटनाको तर्फबाट चाहिँ फाइदा लुट्ने सम्पूर्ण आदरणीय मेरा अगुवाजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने फाइदा नलुट्नु होला। किनकि जुन यो देशले आज जेनजी आन्दोलन चाहिँ के मागिरहेको त्यो विषयमा चाहिँ हामीले पहल गरौँ, त्यसमा चाहिँ भन्न चाहन्छु। र आज चाहिँ धेरै मान्छे लुटपाट गरिरहेका छन् त्यो विषयमा। र आज लुटपाट गर्दाखेरि पनि एउटा बोल्नेको शैली मान्छेमा हुनुपर्छ जस्तो लाग्छ। म जान्ने भन्नु खोजेको होइन, तर कतिपय यहाँ चाहिँ अहिले जति पनि भाटभटेनीहरू, जति पनि राजस्व कार्यालय, ट्राफिक, यातायात हरेक ठाउँबाट चाहिँ लुटपाट भएर चाहिँ आज धेरै जनधनको क्षति भएको छ। त्यो हाम्रै सम्पत्ति हो, तर जलेर कयौँ लाखौँ करोडौँ अरबौँ खरबौँ कति भयो मलाई त्यो तथ्याङ्क थाहा भएन। तर हिजोको दिनमा कतिपय हाम्रो आदरणीय दाईहरूले चाहिँ दिदीहरूले कस्तो प्रश्न गर्नुहुन्छ भनेदेखि मैले आँखाले देखेको र कानले सुनेको, तपाईँले जति पनि सामान चोरेर ल्याएर जानुभएको छ सामान्य ठाउँमा बुझाउनु भएन भनेदेखि कानुनी कारवाही गरिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर त्यो कुरो होइन। म भन्छु, म अनपढ गवार भए म भन्छु त्यो कुरो होइन। यदि तपाईँहरूले त्यो ठाउँमा सामान छोड्नु भएको थियो भनेदेखि जलेर जान्थ्यो, नष्ट भएर जान्थ्यो। आज तपाईँहरूको हरेक घर घरमा हरेक सामग्रीहरू तपाईँले लिएर जानुभएको छ, त्यो सामग्रीहरू चाहिँ जहाँ जहाँबाट लिएर जानुभएको छ त्यहाँ चाहिँ हरेक व्यक्तिले चाहिँ बुझाउनु पर्छ भनेर चाहिँ भन्यो। तपाईँलाई सम्मान दिइन्छ भनिन्छ, तर चोर भन्दा कोही पनि आउनुहुन्न। तपाईँले चोरेर लिएर जानु भएकोहरूलाई चाहिँ सजाय दिन्छ भन्ने त्यो गलत शब्द हो। गलत यो शब्दलाई परिवर्तन गर्नुपर्छ, किनकि देश परिवर्तन गर्नु खोजिरहेको छौँ र शब्द पनि परिवर्तन गर्नुपर्छ। चोर भनेर कोही पनि आउँदैन, आवश्यकता परेर लगेको हुन्छ, कसैले चाहिँ यसलाई बचाउँछु भनेर लगेको चिज हुन्छ। कुनै पनि चिज बचाउँछु भनेर लगेको चिजलाई चाहिँ चोर भन्दैछ कसैले पनि ल्याउन गाह्रो हुन्छ उसलाई, किनकि सबैमा त्यो चोरको नसा नभए पनि एउटा मानवताको नसाले चाहिँ लिएर गएको हुन्छ। किनकि यो यहाँ जल्छ, यसलाई बरु मैले घरमा लगेर राख्यो भने सेफ्टी हुन्छ। आज यो हाम्रो नेपाल सरकारको हाम्रो सम्पत्ति हो भनेर चाहिँ उहाँले प्रत्येकले घरमा लिएर जानुभएको छ। त्यो सामान सामग्रीहरू चाहिँ इमान्दारी साथले उहाँले चाहिँ घर घरमा अझ ठाउँ ठाउँमा उहाँले बुझाइदिनु भनेदेखि चाहिँ उहाँलाई सम्मान दिइन्छ भनेर चाहिँ उहाँले भन्नुपर्छ। चोर भनेर नभन्नु होला, मेरो बिन्ती छ। किनकि कतिपय मान्छे त्यसरी भनिरहेको चोर हुनु, चोर भनेपछि जाँदैन कोही पनि। र जति पनि सामग्रीहरू छ तपाईँले बुझाइदिनु होला, किनकि आवश्यकता प्रत्येकलाई पर्छ, तपाईँले मात्रै होइन। तपाईँले सुरक्षा गर्नुभएको, हाम्रो नेपालको जनधन सुरक्षा गर्नुभएको, त्यसलाई तपाईँले चाहिँ सम्मान ठाउँमा लगेर बुझाइदिनु होला भन्ने म के अरे तपाईँलाई अनुरोध गर्न चाहन्छु।
अहिले हजुरको भतिज शहीद भएको करिब 13 दिन जति भएन, त्यो 13 दिन 14 दिनमा जेनजीका युवाहरू, सरकार, अरू मानिसहरूले तपाईँलाई कसरी प्रेरणा दिइरहेका छन्, कसरी उत्साह दिइरहेछन्, कसरी तपाईँलाई जिउने प्रेरणा दिइरहेछन्?
उहाँहरूले अब भवितव्यलाई टाल्न सक्दैनौँ, भएको कुरालाई हामी बनाउन सक्दैनौँ। अबको दिनहरूमा आउने कुरालाई हामी सबैजना मिलेर एकसाथ एक हात भएर हामी नेपालको जति पनि युवा, बुढाबुढी, आमा बुवा, दाजुभाइ, भर्खरका जवानहरू भएर चाहिँ एकसाथ भएर चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ हृदय लिएर चाहिँ हामी हिँड्यौँ भनेदेखि अवश्य पनि हामी त्यो तपाईँहरूको जेनजी आन्दोलनको के अरे जेनजी आन्दोलनले चाहिँ के खोजिरहेको छ, देशभरिमा के मागिरहेछ, हाम्रो देशको लागि के मागिरहेछ, त्यो चाहिँ सबै कुरा पुरा हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ र उहाँले त्यही हामीले सान्त्वना दिनुभएको छ।
तपाईँलाई अघि भन्दै हुनुहुन्थ्यो नेपाल सरकारले चाहिँ 1,00,111 रुपियाँ हस्तान्तरण गरेको छ भनेर, तपाईँले त्यो रुपियाँ पैसा पाइसक्नुभयो।
हजुर हजुर, त्यो हामीलाई चाहिँ उहाँलाई चाहिँ अब एकदम तपाईँको एउटा आधार प्रमाण पत्र स्वरूपै उहाँलाई चाहिँ हामीलाई ल्याएर घरमा दिनुभएको छ र 1,00,111 रुपियाँ चाहिँ प्राप्त भएको छ। अब अन्य पैसा भनेको अब सुरुमा सुन्नमा आएको थियो समाचारमा पनि हजुरले सुन्नुभएको होला अथवा सबैले सुन्नुभएको होला, 10 लाखसम्म भनेको थियो र 15 लाख भनेको चाहिँ मैले सुनेको छैन, मान्छेहरूको सबै मुखबाट सुनेको 15 लाख रुपियाँ। हुन त अब म सम्पूर्णलाई भन्न चाहन्छु, कसैको पनि छोराछोरी, कसैको पनि भाइ भतिज 15 लाखको थिएन है। अब कसरी बुझ्नुभयो कसरी बुझ्नु भएन, किनकि मान्छेको जिन्दगी अनमोल छ, कुनै मोल छैन। अब हुन त तपाईँहरूको जस जसले पनि यो विषयमा निर्णय गर्नुभयो एउटा सान्त्वनाको लागि दिनुभएको जस्तो लाग्छ, तर जुन ज्यानको चाहिँ बदला 15 लाख दिएको होइन जस्तो लाग्छ मलाई चाहिँ है। किनकि 15 लाख रुपियाँ उसले अब एकजना व्यक्तिले महिनाको 15 लाख पनि कमाउन सक्छ, दिनको 15 लाख पनि कमाउन सक्छ आफ्नो योग्य अनुसार।
क्षमता अनुसार होइन, खुबी अनुसार। तर 15 लाख रुपियाँ उहाँले चाहिँ किने यस्तो तरिकाको होइन। त्यो अबको समयमा त्यो दिँदाखेरि चाहिँ 15 लाख के को लागि दियो भने चाहिँ सरकारले घोषणा गर्नु पर्यो। अनि ज्यानजी पुस्ताहरू चाहिँ सबैजना मर्नुभयो अथवा शहीद हुनुभयो, उहाँलाई चाहिँ 15 लाख रुपियाँ दिएको छौँ हामीले चाहिँ उहाँको घर परिवारको लागि भनेर त्यसरी चाहिँ अशब्द जस्तो लाग्यो त्यो वचन चाहिँ, शब्द चाहिँ मलाई अशब्द जस्तो लाग्यो। यो के विषयमा चाहिँ भने चाहिँ एकदम ध्यान आकर्षण गरेर चाहिँ नेपाल सरकारले चाहिँ ध्यान आकर्षण गरेर चाहिँ 15 लाख दिनुभन्दा पहिला चाहिँ ध्यान आकर्षण गरेर चाहिँ कसरी दिनुपर्ने त, यो उसको मोल त तिरेको होइन नि त, ऊ शहीद भयो भने चाहिँ 15 लाख दिएको होइन नि त। म त्यसरी भनेर किन म धेरै त जान्दै छैन बुझ्दै छैन, तर पनि त्यसरी चाहिँ फेसबुक छ क्या, तपाईँको घरमा गएपछि आज तपाईँ त्यो सान्त्वना दिनको लागि तपाईँको घरमा जानुहुन्छ नि 15 लाख लिएर, त्यो घरमा अर्कै अर्कै फिल हुन्छ क्या। मेरो छोरालाई चाहिँ 15 लाख दिनु आयो भने कस्तो फिल हुन्छ। तर तपाईँहरूले चाहिँ अलिकति भाषाले परिवर्तन गर्नु पऱ्यो एउटा।
बुझेँ मैले भन्न खोजेको क्या, यो चाहिँ किन दिएको भन्ने कुरा कारण खोलाउनु पऱ्यो भन्ने तपाईँले बताउनु भयो होइन।
हजुर
यो तपाईँको भतिज शहीद भइसकेपछि पहिलो पटक हो तपाईँ यसरी पोडकास्टमा बोलेको, योभन्दा पहिला कहीँ बोल्नु भएको थियो?
हजुर, पहिलोपल्ट छैन।
मैले तपाईँलाई यो समय छुट्याएर यो बोल्न दिनु कारण चाहिँ तपाईँको भतिज शहीद भएर त यो देशको लागि अतुलनीय योगदान दिइसक्नु भएको छ, तर पनि तपाईँको आवाज, तपाईँको अनुभव, तपाईँको अनुभूति चाहिँ विश्वासीहरूको बिचमा, दर्शकहरूको बिचमा लैजाउँ भन्ने मैले तपाईँलाई समय छुट्याएर यो पोडकास्ट गरेको छु।
हजुर,
तपाईँलाई कस्तो महसुस भएको छ आफ्नो मनको कुरा बताउन पाउँदाखेरि?
धन्यवाद। आज मलाई धेरै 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 मतलब जस्तै अब एउटा किनकि अँधेरो कुनामा बसे जस्तो फिल भइरहेको थियो, आज उज्यालो भए जस्तो महसुस भइरहेछ। किनकि आज हजुरले आएर मसँग यो आन्दोलनको विषयमा मलाई सोध्नुभयो, म कहाँ यो गुनासो पोखौँ, कसरी चाहिँ यो मेरो छोराको लागि होइन यो देशको लागि मसँग यो जुन भित्र रहेका कुराहरूलाई मैले फुकाउन सकौँ। मलाई पनि बोल्न इच्छा हुन्छ नि, प्रत्येक तपाईँको छोराछोरीको अधिकार छ यो देशमा बोल्नको लागि। अब धेरै जुन हिजोको दिनमा मिडियामा बोल्ने, पत्रकारमा बोल्ने, नेताहरूले चाहिँ मात्रै बोल्नुपर्छ भन्ने छैन। जस्तै हरेक जवानहरूको, हरेक जो नेपाली युवाहरूको चाहिँ प्रत्येकको हृदयमा चाहिँ एक एक शब्दहरू लुकेर बसेको छ। हरेक शब्द प्रत्येक हरेक व्यक्तिहरूसँग चाहिँ एक एक शब्द तपाईँले भेला पारेर चाहिँ त्यो संविधान हुन त संविधान यो परिवर्तन हुन्छ हुँदैन, संविधान परिवर्तनको लागि प्रत्येकको चाहिँ भावनालाई चाहिँ प्रत्येकको शब्दलाई चाहिँ लेखेर तपाईँले संविधानलाई चाहिँ अवश्य पनि तपाईँले निर्भर गर्नुहुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकको हृदयमा छ नि त यो कुरा लुकेको, बोल्नु पाएका छैनन्।
भनेपछि तपाईँले आज यसरी पहिलोपटक हाम्रो पोडकास्टमा बोल्न पाउँदा, मनको कुरा राख्न पाउँदा तपाईँलाई चङ्गाइको महसुस?
एकदम चङ्गाई मलाई आज परमेश्वरले मलाई एक त पहिले अस्ति शनिबार हामीले सेवा गर्नु पाएनौँ, धेरै आफ्नो घरमा बसेर हामीले, त्यही पनि म त अब मृतकको बाबा हुँदाखेरि मलाई सान्त्वना गुरुबाले दिनुभयो, धैर्य गर्नु छोरा, तिमीलाई पक्कै पनि परमेश्वरले साथ दिनुहुन्छ। र आज आउँदो शनिबार अब हिजोको दिन, हिजो तपाईँले चोटको विषयमा भन्नुभयो, जब चोट पर्छ अनि मात्रै मान्छेले बाहिर निस्केर कराउँछ क्या, जब चोट पर्दैन भित्र सिरकमा बसेर सुतिरहेको हुन्छ भन्नुभयो नि। आज चोट परेको छ, आज चोट परेको बेला तपाईँ आउनुभयो, आज चोट परेको तपाईँले आज मसँग प्रश्न गर्नुभयो, योभन्दा ठुलो मलाई के चाहियो, परमेश्वरले मलाई योभन्दा ठुलो आशिष के दिनुभएको होला।
अभिषेकको आमा बुवाले कसरी बसिराख्नु भएको छ?
अहिले उहाँहरू शोकमै हुनुहुन्छ, उहाँलाई एकदम पीडा छ। जे जस्तो नि अब 11 महिना, 9 महिना, 10 महिनामा कोखमा राखेर जन्माएको छोरा आज गर्छु लाउँछु लाउँछु भन्दा भन्दै, खान्छु खान्छु भन्दा भन्दै, के गर्छु भन्दा भन्दै शनिबारको फ्लाइट थियो, विदेशमा गएर केही आमा बाउलाई सुख दिन्छु शान्ति दिन्छु भन्दा भन्दै दुई चार पैसा कमाएर के आमा बाउको हल्का मन गर्छु भनेर सोचिरहेको मनहरूलाई चाहिँ आज टुक्रिँदाखेरि सिसा फुटे जस्तो फुटिरहेको छ मम्मीको मन पनि बाबाको मन पनि। अब कतिका छोराहरूले विदेश गएर चाहिँ मम्मी मैले यस्तो गरेँ, बाबा यस्तो गरेँ भनेर कति फोनहरूमा कुरा हुन्थ्यो होला। त्यो कुरालाई त्यहीँ अब समाप्त भयो, त्यही भएर उहाँलाई पीडा छ। अब एउटा छोरो छ, एउटा छोरो त अब जान्छु भन्दा भन्दै यो संसारलाई छोडेर गयो। अब अर्को छोरो छ, त्यो पनि त विदेश जानको लागि तयार हुँदै थियो। अब म पनि जान्छु भनेर चाहिँ उसले पनि मेन पावरतिर कुदिरहेको थियो। मलाई भनिरहेको थियो, बाबा अलिक राम्रो मेन पावरमा बुझिदिनु न भन्दै थियो। अनि मैले अस्ति भने, होइन छोरा अब त कुरामा कुरा आउँदाखेरि छोरा अब त जागिर खानुपर्छ। जागिरमा त बाबा यहाँ त खै पैसै हुँदैन, मैले मम्मी बाबालाई कसरी पाल्न सक्छु र, मिठो मसिनो त खानु दिनुभएको थियो, अब मैले पनि दिनु पऱ्यो नि त मिठो मसिनो। नेपाल सरकारले त्यही 25-26 हजार पैसा दिनुहुन्छ, 25 हजार त के हुन्छ र, मैले आफ्नो श्रीमती पाल्नु कि छोराछोरी पढाउनु कि मैले के गर्न सक्छु ठुलो बाबा, मलाई राम्रो देशमा पठाइदिनु भन्ने कुरा गर्थ्यो। अब यो विषयमा मैले भन्नुभन्दा पनि अब नेपाल सरकारले बुझ्नुहुन्छ होइन, वास्तविकमा सबै कुरा यथार्थ कुरा हो नि त। नेपाल सरकारमा जागिर खाने मान्छेले 25-26 हजार रुपियाँ तलब हुन्छ, 35,000 होला, 40,000 होला, घर खर्च चलाउन गाह्रो हुन्छ। अहिलेको महँगाई हेर्नु त कति महँगाई छ अहिले यो संसारमा।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, नेपाल सरकारले शहीद घोषणा गरेकोमा तपाईँले गर्व महसुस गर्नुभएको छ अनि दुईजना शहीद हुनुभएको कारणले उहाँहरूको शालिग चाहिँ तपाईँको इटरीमा कुनै पनि ठाउँमा निर्माण गरिदिए हुन्थ्यो भन्ने इच्छा राख्नुभएको छ। तपाईँ नेपाल सरकारलाई यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, यो विशेष कुरा हो, किनकि मान्छे जन्मियो, उसको अशुद्ध मृत्यु लेखेको छ। मृत्यु भएपछि आज हामीले लगेर आर्यघाटमा जलाउँछौँ अथवा हामीहरूको क्रिस्चियन धर्ममा चाहिँ हामी चाहिँ जङ्गलमा लगेर चाहिँ हामीले उसको सद्गत गर्छौँ होइन। भोलिपल्ट हाम्रो कहानी सिद्धिन्छ क्या, हजुरको भए पनि मेरो भए पनि कहानी सिद्धिन्छ। तर यो देशमा आज शहीद भएका जति पनि युवाहरू छन्, मैले मेरो अभिषेकको मात्रै भनेको होइन, किनकि मेरो मात्रै अभिषेक छोरो होइन, प्रत्येक जति पनि शहीद भएको सबै मेरो छोरो हो।
ती शहीदहरूको नाम
ती शहीदहरू आज 51 52 कति लुकिरहेको छ, त्यो कुराहरू अझै पनि खुल्दैछन्, कति ठाउँमा शहीद भएका छन् र 28 जना 29 जनालाई चाहिँ भित्र लगेर अझै थुनेर गोली हान्नु भन्ने कुरा गरेको छु। आफ्नै भाइलाई, आफ्नै दाइले, आफ्नै छोराले, आफ्नै बाउलाई कसरी चाहिँ त्यसरी गोली हान्नु सक्यो होला? त्यसमा सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यो के भएको बुझ्ने पनि नसक्ने, सोच्नु पनि नसक्ने, कसले सोच्न सक्छ होला कि भित्र लगेर गोली हान्नु? आज तपाईँले मलाई बोलाउनु भयो, यहाँ गोली हान्नु बोलाएको थिएँ, म आउँथेँ होला त। आज तपाईँले मलाई यो विषयमा के भएको छ भन्ने कुरा तपाईँले सोध्नुभयो नि, बिचरा तिनीहरूलाई हेर्नु त कति लाउँ लाउँ खाउँ लाउँ भन्ने छोराछोरी थियो, त्यो पनि तिनीहरूलाई एकैचोटि मारिदियो भन्दैछन्। कस्तो दिन होला त। अनि अब जति पनि शहीद भएकाहरूलाई चाहिँ हामी आर्यघाटमा लान्छौँ अथवा हामी जङ्गलमा लगेर हामी के अरे सम्मानसँगले हाम्रो इसाई धर्मको संस्कार पुरा गरेर चाहिँ उहाँलाई चाहिँ हामी समान तरिकाले चाहिँ हामीले उहाँलाई चाहिँ दफन गरेर आउँछौँ। भोलिपल्ट हाम्रो कहानी सिद्धिन्छ उहाँको। 2-4 दिन हामी प्रार्थना गर्छौँ, उहाँले 2-4 12-13 दिन उहाँलाई चाहिँ मेरो छोरा भनेर रुन्छन्, भोलिपल्टदेखि सकियो कहानी। तर यो त्यति सजिलै कहानी नसकियोस् भन्ने चाहन्छु म। नेपाल सरकारलाई म ध्यान आकर्षण गर्छु, त्यति सजिलै नसकियोस् यो कहानी। एउटा किताबमा लेखेको कहानी होइन यो, आज देशभरिको कहानी हो यो। प्रत्येक देश आमाले रुइरहेको छ यो, प्रत्येकको आमा रुइरहेको छ, प्रत्येकको बाउ रुइरहेको छ, जसको घरमा पीडा भएको होइन प्रत्येक रुइरहेको छ। त्यो पनि छोराछोरी आज हेर त खाउँ खाउँ लाउँ लाउँ भन्दै विदेश जाने, कोरिया जाने, हङकङ जाने, विदेश कुनै पनि देश जाने मान्छे आज मरिरहेको छ। त्यो ठुलो कुरो होइन, विदेश जाने ठुलो कुरो होइन, तर मर्न ठुलो कुरो हो। अब मैले लगेर त्यो अभिषेकलाई सद्गत गरेँ, हाम्रो संस्कार मात्रै हुँदैन थियो र पनि हिन्दू संस्कारको हुनाले उसलाई मैले हाम्रो यहाँ बुढीगङ्गामा चाहिँ लगेर सद्गत गरियो। भोलिपल्ट उसको कहानी सिद्धियो, कसले पनि सोध्दैन त्यहाँ अभिषेक कहाँ छ भनेर। तर उसको शहीद घोषणा गरेर आज शालिग बनायो भनेदेखि त प्रत्येक नेपाली आमा बाबुहरूलाई गौरव हुन्छ, यो छोरो चाहिँ शहीद भएर गएर आज यसलाई चाहिँ नाम कमाएर यहाँ चाहिँ बसेको छ। प्रत्येक तपाईँको आर्मी, पुलिस, ट्राफिक, मेरो हरेक साथीहरू छन्, मैले भन्छु तपाईँको छोरा आज बलिदान भएको छ, तपाईँ नडराउनुहोस् टिकाजी, तपाईँ नडराउनुहोस्, तपाईँ एकदम हौसला भएर अगाडि बढ्नुहोस्। तपाईँको छोरो यो बलिदान होइन, यो देशको लागि शहीद भएको छ। बरु आर्मी पुलिस मरेको कुनै पनि नाम हुँदैन, तर तपाईँको छोरो चाहिँ देशको लागि मरेको छ। आज प्रत्येक आमा बाउ रुएका छन्, आज प्रत्येक देश रुएको छ, प्रत्येक समूह रुएको छ, प्रत्येक हरेक धर्मका लम्बीहरूको मान्छेहरू रुएका छन् यहाँनिर। हिन्दू धर्म मात्रै होइन, बुद्धिस्ट मात्रै होइन, क्रिस्चियन मात्रै होइन, हरेक देश जाति जातिका चाहिँ आमा बुवाहरू रुएका छन्। यो हरेक देशमा चाहिँ रुवाबासी छ। उसलाई चाहिँ म अगुवा गर्न चाहन्छु नेपाल सरकारलाई,
यदि यो जेनजी आन्दोलनमा शहीद हुनेहरूको शालिग निर्माण गरियो भने चोट निको हुन सजिलो हुन्छ।
सजिलो हुन्छ, किनकि उसले देखिरहन्छ नि त अभिषेकको फोटो अथवा एउटा हाम्रो त्यो भाइ थियो त्यसको फोटो, काठमाडौँमा हरे के अरे तपाईँको 19 जनाको फोटो, उसको आमा बाउको, आफन्तको, नेपाल सरकारको पनि ध्यान आकर्षण हुन्छ नि त्यहाँनिर। यिनीहरूले चाहिँ हाम्रो देशको लागि आज पृथ्वीनारायण शाहको फोटो छ, बीपी कोइरालाको फोटो छ होइन, उहाँहरू पनि एउटा राम्रो काम गरेर त उहाँहरूको पनि पहिचान खुलेको हो नि त। आज अभिषेकको पहिचान त्यत्तिकै मेटाउनु दिनु हुँदैन जस्तो लाग्छ मेरो पनि। सम्पूर्णलाई मेरो एउटा बिन्ती छ र म प्रार्थना गर्छु परमेश्वरलाई कि प्रत्येक जति पनि उच्च ओहदामा बस्ने हरेक नागरिकहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु कि अवश्य पनि तपाईँको यो जुन तपाईँको 72 घन्टाको आन्दोलनमा शहीद भएका जति पनि शहीद तपाईँको छोराछोरीहरू छन्, मेरो छोराछोरीहरू छन्, उनीहरूले चाहिँ शालिग घोषणा गरेर चाहिँ उहाँहरूको चाहिँ समन्वय ठाउँमा चाहिँ उनीहरूले राख्न सकेको छन्। म बिन्ती प्रार्थना गर्छु परमेश्वरलाई पनि र सम्पूर्णलाई म यही जिज्ञासा दिन चाहन्छु।
Thank you so much.
हजुर।
आदरणीय विश्वासी र दर्शकहरू, आज जेनजी आन्दोलनमा शहीद हुनुभएका अभिषेक श्रेष्ठका ठुलो बुवालाई उहाँको मनमा लागेका कुरा जस्ताको त्यस्तै हामीले तपाईँहरूको बिचमा राखिदिएका छौँ र उहाँको आवाजमा समर्थन गर्दै उहाँको परिवारले चाहना गर्नुभएको कुरा नेपाल सरकार र हामी सबैजना मिलेर पुरा गर्नुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु। र म व्यक्तिगत रूपमा एकदमै विश्वस्त छु, जेनजी आन्दोलन पश्चात निर्माण भएको नयाँ सरकारले नयाँ नेपाल निर्माण गर्नलाई अवश्य नै ध्यान दिनुहुन्छ भन्ने कुरामा म आशावादी छु। र हामी जुनै धर्म, लिङ्ग, वर्ग, जात भए पनि हामी नेपाली रहौँ र युवाहरूले चाहना गर्नुभएको जस्तै नेपाल निर्माण गर्नलाई हामीले आफ्नो तर्फबाट योगदान दिनुपर्छ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु। सरकार आफैले मात्र केही गर्न सक्ने सम्भावना छैन। समृद्ध राष्ट्रको लागि, नयाँ नेपालको लागि हामी सबैजना एक भएर, त्यसपछि एकले अर्कोलाई क्षमा दिएर, एकले अर्कोलाई स्वीकार गरेर हामी अगाडि बढ्यौँ भने देश अवश्य नै परिवर्तन हुनेछ। र परिवर्तनको लागि हृदयदेखि नम्र भएर भ्रष्टाचार रहित विभेदपूर्ण नेपाल बनाउनको लागि हामी सबैजना होसियार भएर मेहनत गरेर परिश्रम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आजको यो पोडकास्ट हेरेर सुनेर साथ दिनुभएकोमा DMM YouTube च्यानलका सम्पूर्ण टिमहरूको तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि शहीदहरूका सपना पुरा गर्नलाई शहीद परिवारबाट पोडकास्टको प्रसारण गर्ने बाचा पनि व्यक्त गर्न चाहन्छु। यदि तपाईँ अभिषेक श्रेष्ठको विषयमा बढी जानकारी राख्न चाहनुहुन्छ, उहाँको परिवारसँग भेटघाट गर्न चाहनुहुन्छ, उहाँको परिवारसँग रिच आउट गर्न चाहनुहुन्छ भने कृपया गरी हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना युट्युबमा राखिएको छ। र उहाँको कुराहरू सुन्दै गर्दाखेरि मलाई पनि धेरै ठुलो चोटको महसुस भएको छ। अनि चोट चाहिँ अन्त होइन, हरेक चोटको उद्देश्य हुन्छ। अनि चोट अपरिहार्य छ, तर चोटको व्यवस्थापन चाहिँ अनिवार्य छ। चोट पर्यो भनेर हामी बौलाउन हुँदैन, चोट पर्यो भनेर हामीले अराजक काम गर्नु हुँदैन, चोट परेकाहरूबाट हामीले फाइदा लुट्नु हुँदैन। यो चोटलाई हामीले उद्देश्यको लागि प्रयोग गर्नुपर्ने हुन्छ। आजको पोडकास्टबाट बिदा माग्नुभन्दा अगाडि यो पोडकास्ट हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबजनालाई फेरि पुनः एकचोटि जय मसीह भन्दै बिदा हुन चाहन्छु। Thank you so much.